सबैको प्यारो भाइ सचिन परियारलाई मैले यति बेला नेपाल टारको यो महादेव खोला भन्ने यो ठाउँमा यहाँनिर नजिकै मैले सचिनलाई भेटाएको छु। बाबु सचिन, कोठा कति टाढा हो यहाँबाट?
हजुर। धेरै।
धेरै टाढा।
हजुर।
अनि बाबा खै तिम्रो?
बाबा घरमा।
अनि बाबाले तिमीलाई हेर्नुहुन्न, वास्ता गर्नुहुन्न? अब
पैसा उन्चिसम्म बाउले गर्ने, अहिले छैन भने अवस्था छ। हेर्नु, बमिट गरेर शरीरभरि त्यो छ। मैले मुख साफ गर्न लगाइदिएको, मेरो नानीले खुट्टा पखालेर मुख पखालेर ल्याएको पछाडिबाट। यसरी छोड्नु त भएन नि त बच्चा।
बाबाले केही वास्ता गर्नुहुन्न?
न।
हेर्नु है, मैले केही सिकाएको छैन। तपाईँहरू सबैजना हुनुहुन्छ नि यहाँ, होइन? यहाँ सबैजना हुनुहुन्छ, सबैजना मान्छेहरू हुनुहुन्छ। मैले सचिनलाई यहाँ पैसा माग्दै गर्दा हिँडिरहेको अवस्थामा भेटिसकेपछि थोरै केही कुरा गर्न मन लागिसकेपछि कुराकानी गर्दैछु। मैले फेरि सचिनलाई यो भन त्यो भन भनेर केही सिकाएको छैन। फेरि यो भिडियो आइसकेपछि सचिनको बुवाले सचिनलाई सिकायो, यो सिकाएर भन्न लगायो भनेर भन्छन् पक्कै, त्यो किन उनको बानी नै त्यही हो। मैले केही सिकाएको छु त? केही सिकाएको छु सचिनलाई मैले? छैन है। तपाईँहरू सबैजना हुनुहुन्छ नि यहीँ, होइन? सबैजना यहीँ हुनुहुन्छ। सचिन बाबु, तिम्रो बाबाले तिमीलाई वास्ता गर्नुहुन्न?
हजुर।
केही वास्ता गर्नुहुन्न, केही मतलब गर्नुहुन्न? अब मतलब किन गर्थे र हुन चाहिँ होइन, हामीले सचिनको उपचार गराइदियौँ। सचिनलाई उपचार गर्ने बेला धेरै रकम लगभग 9 लाख जति जम्मा भएको थियो। त्यो जम्मा भएको रकम मैले सुनेअनुसार सचिनका बुवाले सबै खाइ पनि सके रे, सके पनि मासी पनि सके रे। अब पैसा छैन, सचिनबाट आउने आय स्रोत केही छैन। निचुर्नसम्म आफ्नो छोरालाई निचुरिसकेपछि अब केही सचिनबाट नआउने भइसकेपछि यो अवस्थामा मलाई लाग्छ यो अवस्थामा सचिनलाई छाडेका छन्, जहाँ गए जा, जेसुकै गरे गर भनेर छाडेका छन् कि जस्तो लाग्छ। बाबा अहिले घरमै हुनुहुन्छ? जीवन सर, कसैको मोबाइलबाट फोन बाबालाई फोन लगाइदिएर भन्नु न। बाबालाई एकचोटि सचिनको बाबालाई फोन लगाउनु न तपाईँ।
प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला। यदि तपाईमा यस्तो लक्षण देखेमा तुरुन्त स्थानीय स्वास्थ्य संस्था वा अधिकारीले दिएको सल्लाह सुझावलाई पालना गर्नु।
साँच्चै मैले यो बार बार के भनिरहेको छु भने कसैका बाबुहरू सचिनको बाबु जस्तो नहुन्, कसैका बुबाहरू सचिनका बुबा जस्तो नहुन् भनेर मैले यो बार बार भनिरहेको छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कोभिड-19 का मुख्य लक्षण You have dialed did not answer.
आफ्नो सन्तान जन्माइसकेपछि सन्तानको कसरी हेरविचार गर्नुपर्छ भन्ने कुरा सचिनको बाबालाई त्यति पनि ज्ञान छैन।
Please dial again later. माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही
उठेन।
फोन उठेन।
समयपछि पुनः प्रयास गर्नुहोला।
उठ्यो त?
उठेन।
The subscriber you have
phone उठ्यो त?
उठेन।
dialed did not answer.
उठेन, Phone उठेन।
Please dial.
अघि नैदेखि फोन गरिरहेको छु नि मैले तिम्रो बाबालाई, फोन एकचोटि पनि उठाउनु भएको छैन नि त तिम्रो बाबाले, होइन?
हजुर हजुर। उठाउनु उठाउनु
तिमी अहिले बिरामी छौ कि छैनौ?
छु।
बिरामी छौ?
छेरपाटी लाग्छ।
छेरपाटी लाग्छ? ए अघि नै भन्दै हुनुहुन्थ्यो, कतिचोटि बाबुले अघि भन्दै हुनुहुन्थ्यो कसले?
भमिट गऱ्यो अघि धेरै नै गऱ्यो, त्यहाँ अलिअलि त्यहाँ जुसहरू खाँदै थियो।
हजुर हजुर
अब त्यहाँ उसलाई खास देखाएको चाहिँ मैले नै हो, बाटोमा यहाँ ल्याएर हजुरलाई मैले के अरे कल गरेँ हो।
हजुर हजुर
अनि उसलाई जुस खायो त्यहाँ, अलिअलि त्यो पुरी पनि खायो सानो अलिअलि खाने भनेर भोक लागेको छ भन्यो।
हजुर हजुर।
अब अनि बेला बेला अनि त्यहाँबाट त्यो आफ्नै आमा लाउने।
तपाईँले सचिनलाई भेट्ने बेला, देख्ने बेला चाहिँ कस्तो अवस्थामा देख्नु भएको सुरुमा?
ऊ सुरुमा भन्न राम्रै अवस्थामा आएको थियो, हिँड्दै आएको थियो। अनि त्यहाँबाट के छ हजुर भन्दै आयो। अनि यसो हेरेर अनि
जस्तो पैसा मागिरहेको थियो कि नै मान्छेहरूसँग?
पैसा त उसले त्यहाँ चाहिँ उसले त्यहाँ आएर चाहिँ मागेन उसले पैसा।
हजुर।
त्यहाँ आएर चाहिँ अनि बस्यो, बसेपछि अनि त्यहाँबाट अरूले आएर त्यो सबैले देखेपछि अब यो भनेर चाहिँ उसलाई चिन्यो नि त, चिने सबैले पैसा दियो उसलाई। पैसा उसले लियो, पैसा लियो। अब अन्त पनि त्यो के अन्तबाट चाहिँ कति 150 कि 200 कति खदीमा हालेर आएको थियो, मागेर आयो भन्थ्यो भन्न चाहिँ उसले मलाई होइन, त्यहाँ आएर मागेर ल्यायो मैले भनेर भनेको थियो। अनि त्यसपछि
भनेपछि सचिनको बुवाले अहिले आफ्नो छोरालाई माग्ने बनाए,
त्यही नै हो। अब यसरी अब यो अब बिरामी
मागेर खा छोरा, ज्यान पाल्नु छ भनेर भन्ने त्यस्तो सिकाछन्।
त्यही उसले त्यही भन्यो कि हामीले। अनि त्यहाँबाट यो के अब यो कसले माग्ने सिकाएको भनेको, अनि यो बाबाले भन्यो। अनि पछि अब अनि अहिले के अरे अहिले चाहिँ कहाँबाट आएको तिमी भनेको, अहिले चाहिँ म कोठाबाट आयो भन्यो। अनि त्यसपछि अनि कोठा कहाँ भनेको, अनि ऊ पर छ भन्यो। अब हामीले त थाहा छैन कहाँ कोठा त, अब उसलाई चिनेको देखेको भएर अनि त्यसलाई बस बाबु भनेर त्यहाँ खानिदिएर गएर राखेको। पछि उसले त्यो खाएपछि आफै भमिट गर्यो, सबै त्यहाँ त्यो होटलभरि गऱ्यो। त्यहाँ होटलको दिदीले सोर्नु भयो, सोरेर अनि त्यसपछि अब अनि हामीले देखेर राखेर अनि हजुरलाई हामीले खबर गऱ्यो त्यसरी।
हजुर।
ल
बाबु, तिमी बिरामी छौ रे है, तिमी बोमिट गरिरहेको छौ रे है, चिसो लागेको छ हो?
हजुर। हो। हो।
राति कहाँ सुतेका हो?
घरमा।
घरमै सुतेका हो? कतिखेर हिँड्या हो घरबाट?
अघि।
अनि घरबाट तिमी निस्कने बेला तिम्रो बाबाले थाहा पाउनु भयो कि नै?
सुत्नु थियो।
बालाई थाहा नदिइकन तिमी घरबाट निस्केको हो?
सुत्नु थियो को।
अनि के गर्न लगाउनुहुन्छ?
पैसा माग्न।
पैसा माग्न लगाउनुहुन्छ? हेर्नुहोस् त। अब तिमी बाबु बाबासँग बस्न चाहन्छौ कि मम्मीसँग?
मम्मी।
मम्मीसँग बस्न चाहन्छौ?
औषधि खानुपर्ने बच्चा होला यो। अब
यो सबै कुराहरू म बाल अधिकार कर्मीहरू हुनुहुन्छ भने उहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। यो एउटा सचिन बालक गायक हो, गीतहरू पनि धेरै निकाल्नु भएको छ सचिन बाबुले, धेरैलाई हँसाउनु पनि भएको छ। आफ्नो मम्मीसँग म उहाँले भनिरहनुहुन्छ बार बार म आफ्नो मम्मीसँग बस्न चाहन्छु भनेर बार बार सचिनले भनिरहेको यही एउटा शब्द हो। तर अहिलेसम्म मम्मीसँग बस्न पाउनु भएको छैन। यदि मम्मीले बाबुलाई लगेर गएको अवस्थामा तुरुन्तै बाबु गएर मम्मीबाट खोसेर ल्याएर आइहाल्ने त्यो भइरहेको छ, त्यो प्रक्रिया भइरहेको छ। त्यो कारणले गर्दा अहिले त सचिनको मम्मी कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ भन्ने पनि मलाई थाहा छैन। मम्मीसँग कुरा नभएको कति भयो?
धेरै।
धेरै भयो।
हजुर।
तिमीलाई मम्मीसँग बस्न मन छ?
छ।
मम्मीले राम्रोसँग पाल्न सक्नुहुन्छ जस्तो लाग्छ बुवा भन्दा?
छ छ छ।
हो।
छ।
अहिले मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्न चाहन्छु यहाँबाट?
मम्मी म आउँछु, हजुरसँग बस्न चाहन्छु भन्छु।
बाबासँग बस्नै चाहन्न तपाईँहरू के भन्नुहुन्छ हेर्नु त, बार बार ऊ मम्मीसँग बस्न चाहन्छ तर मम्मीसँग बस्न पाइरहेको छैन। उसको बाल अधिकारले पनि अब ऊ जहाँ बस्न चाहन्छ त्यहीँ बस्न पाउने हो कि होइन भन्नु त?
पाउनु पर्ने उसले चाहेको ठाउँमा बस्न पाउनु पर्ने हो, तर कलौटेले यसलाई प्रयोग गरेर धेरै स्वार्थहरू लुटेर आफ्नो रजाइ गर्यो। तर मम्मीलाई जति माया बाबालाई पक्कै नहुँदो रहेछ भन्ने यहाँबाट प्रमाणित हुन्छ। उसले चाहेको ठाउँमा मम्मीसँग बस्न चाहेको ठाउँमा उसलाई मम्मी भाटमा पुर्याइदिन तपाईँहरूसँग अनुरोध गर्दछु। बरु।
हामीले त योभन्दा अगाडि पनि धेरै कोसिस गरेको बाबुलाई मम्मीसँग पुर्याउनको लागि र पुर्याएको पनि हो, तर बार बार उसको बुवाले तेजेन्द्रले गएर मम्मीबाट खोसेर ल्याउने त्यो प्रक्रिया अगाडि बढिरहिसकेपछि र हामी पनि यो केसमा संलग्न भइरहँदा बार बार हामीलाई पनि हाम्रो पनि इज्जतै जाने गरेर मिडियामा तथा नाम गालीहरू गर्न थालिसकेपछि यो मान्छेसँग सकिँदैन भनेर हामी टाढै बसेको, हामी यति दिनसम्म कन्ट्याक्टमा थिएनौँ। तर अहिले अब सचिन यसरी बाटोमा भौतारिरहेको, माग्दै हिँडिरहेको यो अवस्था देखिसकेपछि मनले मानेन दर्शकवृन्दहरू, मनले मानेन र एउटा सानो भिडियो बनाउँदैछु। अब यो भिडियो आइसकेपछि फेरि सचिनका बाबाले त्यही भन्छन्, के भन्छन् भने अब भोजराज थापाले यस्तो बोल्न लगायो, उस्तो बोल्न लगायो भनेर भन्छन्। तर मैले त्यही नभनुन् अथवा त्यही भन्लान् भनेर पनि मैले यहाँ सबैलाई साँची राखेर सबैको अगाडि यो भिडियो तयार गरिरहेको छु। मैले केही सिकाएको छु त सचिनलाई?
भन्नै पाइँदैन। मेरो पसलमा होइन बोमिट सोर्ने म हो होइन, बिहानदेखि बसाले अब सिधा आएँ कि चटपटी खान लाएको थिएँ चार पाँचजना, चार पाँचजना आउँदाखेरि बाबु आएर म त अब को को पहिला चिनेन, के छ खबर भने, अब सचिन आयो भने मैले उहाँ दाइलाई होइन भन्दाखेरि पुरी खाने भन्थ्यो भने भोक लाग्यो होला होइन, मैले पुरी दुई तिनवटा दिएँ, मसँग बसालेर मैले फोटो निकालेँ, दुई तिनवटा पुरी खाएँ अनि बदाम जुस खाएँ अनि एक्कासी बोमिट गरेँ कि आफूले मैले टाउको अठाएर बोमिट गरेर पुरा सटर साफ गरेको हो सबै होइन, यति डस्टबिनमा उठाएर अनि सुत्छु भने आफ्नै मोबाइल दिएर मैले एकछिन आराम गरेको।
हजुर हजुर हजुर
अब मसँग नम्बर थिएन, दाइलाई अनि फोन गरिदिनुहोस् अनि बोलाइदिनु। मेरो नानीसँगै दुईवटा नानी सानो थियो, एउटा मेरो नानी म यो बहिनीहरूलाई पैसा दिन्छु भनेर ऊ बाबुले नै अझ आफू आफूले 50 रुपियाँ दियो दुइटा, यो मेरो साथीहरू है भनेर, मेरो छोरी यत्रै छ है त्यहाँ, ऊ दियो अरू पैसा अनि राख बाबु भनेर अनि राख्न दिएको।
हजुर हजुर
पैसा माग्न त उसले होइन पैसा मागेन, मसँग त पैसा मागेन, नभएको रहनु त्यो चटपटे खाने बच्चाहरूले चाहिँ दिए है, 130 रुपियाँ 40 रुपियाँ कति दिनुभयो, 10-10को राख्दिनँ भनिरहेको थिएँ, अझ दाइले जबरजस्ती गोजामा हालिदिनु भएको क्या ऊ बच्चालाई।
हजुर हजुर।
अब त्यो त्यसरी छोरा लाएर बिहान बिहान मलाई पनि थाहा थिएन होइन, एक्कासी आउनुभयो। अब सकभर त आमासँग बस्दा ठिक होला भन्ने लाग्छ होइन, आमाले जस्तो बाउले गर्दैन, यसरी छोरा छोड्ने त होइन नि त।
अब हेर्नुहोस् न तपाईँ, हो एकदमै हो। अब तपाईँ हाम्रा छोराछोरी भएको भए यसरी छोराछोरी हराउँदा हामी कति भौतारिन्थ्यौँ, कति चिन्तामा हुन्थ्यौँ होइन। अब यहाँ त तेजेन्द्रलाई कुनै पनि चिन्ता, कुनै पनि पिर छैन। अब दर्शकवृन्द, अब तपाईँहरूलाई लाग्दो हो तेजेन्द्रलाई फोन गरेर अथवा सचिनलाई घर पुऱ्याए भइहाल्यो नि, किन भिडियो बनाइरहेको भनेर तपाईँहरूलाई लाग्न पनि सक्छ। हामीले धेरै प्रयास गऱ्यौँ तेजेन्द्रलाई फोन गर्नका लागि, सचिनको बुवालाई फोन गर्नका लागि धेरै प्रयास गऱ्यौँ, तर एकपटक पनि उहाँको फोन उठेन। फोन नउठिसकेपछि अहिले हामीलाई सचिन कहाँ बस्नुहुन्छ, सचिनको कोठा कहाँ हो त्यो हामीलाई थाहा छैन। सचिनले पनि स्पष्टसम्म बताउन सक्नुहुन्न, यहाँबाट धेरै टाढा हो, म धेरै टाढाबाट आएको छु भनेर सचिनले भन्नुहुन्छ। अब सचिनको कोठा हामीलाई थाहा छैन, सचिनको बुवाले फोन गर्नुहुन्न, फोन उठाउनुहुन्न। अब यो सचिन बाबुलाई हामीले कहाँ लगेर उता कहाँ लगेर छाडिदिने, अब कहाँ लग्ने हेर्नुहोस् त, अब कहाँ लग्ने उसलाई? अब यो सचिन बाबु जबकि सचिन बिरामी पनि छ, फोनै उठाएको छैन,
फोन गरे हो।
कलौटेको फोनै उठिरहेको छैन।
अघि नै गरे हामीले, अघि नै गरे, उठेन फोन, उठ्दैन, फोन उठ्दैन कि उसको, अघि नै गरे हामीले।
हजुर, अनि हजुर
नगोमाने।